जीवन त्यस्तो चिज हो जुन चिज तपाईँले भुलेर पनि पाउनुहुन्न। Hello everyone, I am Prakash Shrestha. Welcome this Facebook live. So आजको टपिक्समा the most important life जर्नीको विषयमा चाहिँ तपाईँलाई के छोटो इन्फर्मेसन दिने बाचा गर्दछु। विशेष गरी हाम्रो जुन जीवनमा तपाईँले बिताइरहेको समय, तपाईँले लिइरहेको समय एकदम मोस्ट इम्पोर्टेन्ट छ। हरेक क्रिटिकल अवस्थामा पनि त्यो चिजको अनुभूति हुन्छ जुन चिज तपाईँले सोच्नु भएको छैन, जुन चिज तपाईँको जीवनमा आएकै छैन। यदि तपाईँको जीवनमा त्यो किसिमको क्रिटिकल अवस्थामा जुन समय आउँछ, त्यो समय सम्झिँदाखेरि लाग्छ सायद मैले नेक्स्ट जुनी चाहिँ जिउन लायक रहेनछ भन्ने एउटा अनुभूतिको फिलिङ हुन्छ, जुन तपाईँको प्रेजेन्ट टाइमलाई सम्झिँदाखेरि यति आत्मग्लानि हुन्छ कि सायद मेरो जीवन यतिमै सकियो कि भन्ने हजारौँ लाखौँ सपनाको कोणी भन्ने एउटा कोण र कोणहरूमा सम्झिने त्यो समय आउँदो रहेछ, जुन समयमा नसोचेको चिजबाट, नसोचेको अज्ञानताबाट, नगरेको कामबाट त्यो समयमा पुग्दा, जुन क्रिटिकल अवस्थामा पुग्दाखेरि सायद जीवन सकियो कि भन्ने फिलिङले यति धेरै एउटा गहन भावुक तरिकाले मान्छेको एउटा मन, मस्तिष्क, तन, वचन र कर्ममा केन्द्रित हुन्छ। सो त्यही भएको कारणले यो जीवनको महत्त्वलाई बुझ्ने प्रयास गर्नुहोस्। यति मूल्यवान छ यो जीवन, जुन जीवनले तपाईँलाई एउटा सार्थकता सिकाउँछ। तपाईँलाई अगाडि बढ्नको लागि यो जीवनलाई एउटा अहम भूमिका दिएर अगाडि लैजानको लागि चाहिँ हामीले तपाईँलाई जुन चिजहरू दिइरहेका छौँ, सायद तपाईँले चिन्नुभएको छैन अथवा सुन्नुभएको छैन अथवा तपाईँले यतिकै इन्टरटेनमेन्टको लागि मात्र लिनुभएको छ। जीवनमा हरेक यस्तो समय आउँछ जुन समय क्रिटिकल अवस्थामा आउँदाको समयमा यो फिल हुन्छ कि तपाईँको इष्टमित्र, तपाईँको हरेक चिजलाई बिर्सिन्छ। अन्ली तपाईँले सम्झिनुहुन्छ कि तपाईँको ड्रिम्स के थियो र तपाईँको फ्यामिलीमा कुन चिजलाई महत्त्व दिनुहुन्थ्यो र तपाईँको फ्यामिलीले, तपाईँको घर, रिलेटिभ, सब चिज नथिङ, त्यो चिज सम्झिन्छ जुन चिज तपाईँले जीवनमा गर्छु भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नुभएको थियो। त्यही चिजको सम्झना आउँछ जुन चिज तपाईँले लाइफमा गर्छु भनेर दिन रात प्रयास, दिन रात स्ट्रगल गरेको। जीवनको अन्तिम घडीमा यस्तो घडी आउँछ जुन चिज मान्छेले सोच्नै सक्दैन। जब तपाईँलाई सिकिसकेपछि र त्यो समय आइपरिसकेपछि तपाईँलाई एउटा जीवनको महत्त्व यति धेरै बढ्छ कि सायद यो जीवन भनेको चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट रहेछ। हरेक मान्छेलाई चाहिँ एउटा अपर्च्युनिटी गडले दिएको हुँदो रहेछ भन्ने तपाईँलाई फिलिङ हुन्छ। यो छोटो जीवनमा हरेक मान्छेले यदि सोच्ने र गर्ने हो भने सायद जीवन अगाडि बढाउनको लागि स्ट्रगल त हामीले गर्नै पर्छ। सो त्यही क्रममा सोच्दै र गर्दै र बुझ्दै जाँदाखेरि तपाईँले जीवनमा गर्न खोज्नु भएको काम के छ, त्यसलाई कसरी निहाल्नु भएको छ, कति टाइम दिनुहुन्छ। तपाईँले धेरैभन्दा धेरै टाइम आफ्नो सोसल मिडियामा बिताउनुहुन्छ। त्यो टाइमलाई मात्रै डेको 1 आवर्स यदि सही ठाउँमा युटिलाइज गर्न सक्नुहुन्छ भने तपाईँको जीवनमा सायद नयाँ कुरा र नयाँ बिहानी झरी चाहिँ उदाउने एउटा बाटो खुल्छ। त्यो बाटो पहिलाउनको लागि तपाईँले स्टडी गर्नु पर्यो। तपाईँको हरेक दिनचर्या कसरी बितेको छ, तपाईँको हरेक दिनको एक्टिभिटिज, तपाईँको रुल एन्ड the रेगुलेसनहरू कसरी चाहिँ डेभलप भएको छ, त्यो चिजलाई फलोअप गर्नुहोस्। जीवनमा यदि साँच्चै नै अगाडि बढ्नु छ र मैले जीवनको सार्थकलाई बुझ्नु छ भने, यदि तपाईँले बुझ्नुहुन्न भने यो एक दिनको जीवन र दुई दिनको जीवन भनेर कहिले पनि कम्पेयर नगर्नुहोस्। जीवन वान चिज आउँछ, अन्ली वान टाइम। त्यो टाइमलाई तपाईँले चिनेर बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। जबसम्म बुझ्नुहुन्न, जबसम्म तपाईँले आफ्नो जीवनलाई सही रूपमा अगाडि बढाउने प्रयास गर्नुहुन्न, जीवनमा हुनेवाला केही छैन। यस्तै यस्तै समयमा जब तपाईँले त्यो चिज लाइफको एउटा क्रिटिकल टाइममा त्यो किसिमको एउटा तपाईँलाई एउटा फ्रस्ट्रेसन हुने टाइममा मान्छेलाई यति धेरै फ्रस्ट्रेसन हुन्छ, त्यो फ्रस्ट्रेसनले मान्छेलाई यति धेरै आत्मग्लानि बनाएको हुन्छ। जीवनमा कैयौँ सपनाहरू हुन्छ मान्छेको जीवनमा, त्यो चिज यतिमैमा सीमित भयो कि भन्ने हुन्छ। तर तपाईँलाई गडले चान्स हो, ओन्ली वान टाइम चान्स दिन्छ। त्यो चान्सलाई चिनेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जुन तपाईँको नेक्स्ट लाइफमा चाहिँ म ब्युटिफुल वेले चाहिँ जिउँछु भन्ने यदि तपाईँलाई लाग्छ भने आजदेखि तपाईँको तन मन वचन र कर्मलाई खोज्ने प्रयास गर्नुहोस्। तपाईँलाई हरेक कुराहरू तपाईँको मनभित्रबाट खोज्नुहोस्। तपाईँको बाहिर आउट अफ समथिङमा तपाईँले अन्ली डिपेन्ड नगर्नुहोस्। तपाईँले जब हरेक कुरालाई आत्मासाथ मुट्टीका साथ तपाईँले गर्नुहुन्छ भने एउटा प्रयास गर्नुहुन्छ, प्रयास नगरी त हुनेवाला केही छैन। त्यही भएको कारणले फ्रेन्ड्स, आफ्नो जीवनको मोस्ट इम्पोर्टेन्ट मोमेन्टलाई यदि तपाईँको जीवनमा आएको छैन भने एकचोटि त्यो टाइम 100% हरेकको जीवनमा आउँछ, जुन त्यो जीवनमा मेरो जीवन यति नै हो कि भन्ने फिलिङ आउँछ तपाईँलाई। सायद तपाईँ फ्रस्ट्रेसन हुँदा आउँछ, सायद तपाईँले जीवनमा केही गर्न नसक्दा आउँछ, सायद तपाईँसँग आफ्नो जति फ्रेन्ड्सहरू, आफ्नो रिलेटिभहरू जति पनि तपाईँबाट चाहिँ टाढा भएको अवस्थामा त्यो फिलिङ आउँछ, जुन फिलिङले तपाईँलाई जीवनमा एउटा गिल्टी फिल हुन्छ। त्यो समयमा मेरो लाइफको सबैभन्दा लास्ट जर्नी हो भनेर फिलिङ हुन्छ। सायद मेरो जीवनमा पनि त्यो 100% आएको थियो। त्यही कुराले नै मलाई यो चिज सिकायो कि जीवनमा सायद अन्ली वान टाइम त्यो टाइम थियो जुन टाइमले मेरो अब आउने टाइमहरूमा मैले त्यो समयलाई बुझेर चाहिँ सायद अगाडि बढ्न सक्ने एउटा हिम्मत, आँट, बल, आत्मविश्वास जगाउन सक्छु। यदि कोही व्यक्तिले यो चिज भन्छ कि जीवनमा चाहिँ स्ट्रगल नगरी एउटा सफलता चुम्ने एउटा प्रयास गर्छ भने दुई दिनको सफलताले मान्छेलाई टिक्न सक्दैन। दुई दिनको एउटा मजाक, एउटा इन्टरटेनमेन्टले जीवनको सार्थक बुझ्न सक्दैन। यदि जीवनको सार्थकलाई बुझेर अगाडि बढियो भने तपाईँको जीवन एकदम महत्त्वपूर्ण छ। तपाईँको जीवनमा हरेक चिजहरू आइराखेको हुन्छ, तर त्यो चिजको अपर्च्युनिटीलाई ग्र्याब गर्ने एउटा मोमेन्ट क्रिएट गर्न आवश्यक छ। जीवनको भ्यालु दिन प्रतिदिन यति धेरै बढेको छ, तर हामीलाई वास्तै छैन। Every second, every minute, every hours, every day हरेक मान्छेलाई 24 घन्टा हुन्छ। हरेक मान्छेलाई त्यो चिज दिएको हुन्छ जुन चिज तपाईँले पाएर पनि त्यसलाई खेर फाल्नुभएको छ। त्यो चिज हो जुन चिज तपाईँले खेर नफाल्नुहोस्। हरेक चिज हुन्छ तपाईँको जीवनमा, चाहे तपाईँ अगाडि बढ्न होस्, चाहे तपाईँ सफलताको लागि चुम्न होस्, चाहे तपाईँ भोलि भविष्यका दिनहरूमा मगमगाउने तपाईँको गुलाबको फुल जस्तो मखमली फुले जसरी तपाईँको जीवनमा सफलताहरू चाहिँ अगाडि आउने प्रयास होस्। हरेक मान्छेलाई आउँछ, तर आएर मात्र के गर्नु, त्यसलाई म्यानेजमेन्ट गर्ने कसरी, त्यसलाई सोच्ने कसरी, त्यसलाई अगाडि गोडमेल गर्ने कसरी। जीवन भनेको त्यही हो, तपाईँको जीवनलाई गोडमेल गर्न आवश्यक छ। मेरो जीवन होस्, तपाईँको जीवन होस्, हरेकको जीवनलाई गोडमेल गर्न आवश्यक छ। त्यही भएको कारणले यो वान टाइमको लाइफलाई सही तरिकाले युटिलाइज गर्ने प्रयास गर्नुहोस्। जीवनमा त्यस्तो चिज पाइन्न भन्ने छैन। हरेक व्यक्तिको लागि इक्वल तरिकाले चाहिँ एउटा अपर्च्युनिटी आउँछ। त्यो अपर्च्युनिटीलाई 99% मान्छेले चिनेकै हुँदैन। चाहे तपाईँले अपर्च्युनिटी जति नै ठुलो दिनुहोस्, चाहे त्यो तपाईँको लाखौँ लाख इन्कम गर्ने होस्, चाहे तपाईँ त्यो करोडौँ इन्कम गर्ने अपर्च्युनिटी होस्, तर तपाईँले जति महासागरको रूप हेरेर त्यो अपर्च्युनिटी दिनुभएको हुन्छ, 99%ले only thinking one people, only एउटा व्यक्तिले पाउन सक्ने हुन्छ र गर्छ। तपाईँलाई जुन 99%ले हामीले जतिसुकै व्यक्तिलाई जतिसुकै प्लेटफर्म र जतिसुकै इन्कम गर्ने ठाउँ र इमान्दारिता र विश्वसनीयता दिलाउने ठाउँ दिए पनि मान्छेले बुझ्दैन।
जब आफूले गरेको देखेर, अरूले गरेको देखेर बल्ल गर्छ, that's the lose our time. त्यति बेलासम्म हाम्रो समय बर्बाद भइसकेको हुन्छ, हाम्रो लाइफको आधा टाइम भनेको गइसकेको हुन्छ। त्यही भएर चाहिँ इच एन्ड एभ्री सेकेन्डलाई बुझेर प्रयास गर्न चाहिँ गाह्रो त हुन्छ नि, गाह्रो नहुने केही छैन। त्यही भएर जीवनलाई एउटा मोस्ट इम्पोर्टेन्ट मोमेन्टको जर्नीलाई, जुन हाम्रो एउटा यो सर्ट जर्नीलाई चाहिँ लङ टर्म भिजनमा अगाडि बढाउने एउटा प्रयास गर्नुहोस्। जीवनमा हामीले पाइने हरेक चिजहरू पाउनको लागि त्यो दिनहरू आउने छ। जबसम्म हामीले पाउँदैनौँ, जबसम्म हामीले गर्दैनौँ, त्यसलाई चाहिँ गर्ने प्रयास गर्नुहोस्, अगाडि लैजाने प्रयास गर्नुहोस्। इच एन्ड एभ्री तपाईँले कुन व्यक्तिलाई कसरी फलोअप गर्दै हुनुहुन्छ त्यो चिजलाई नोट गर्नुहोस्। जबसम्म हामीले एभ्री कुरालाई चाहिँ नोट गरेर अगाडि बढ्दैनौँ, त्यसमा हामीले पाइने चिज नपाइने चिज भन्दा पनि तपाईँको जीवनमा चाहिँ सुधार भयो कि भएन, आजको डे कसरी बित्यो, भोलिको डे कसरी बित्छ, that is the compare. So त्यही भएको कारणले हामीले यो चिज थाहा छैन कि जुन चिज गरिरहेको छौँ त्यसमा मेरो काममा कतिको चाहिँ सुधार भएको छ। यो जीवनमा त हामीले काम गर्नुपर्छ पर्छ। तपाईँलाई कसैले सही काम, यदि तपाईँले आफ्नो जीवनको लागि सही काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफूलाई विश्वास गर्नुहोस्, अरूले गरोस् नगरोस् धेरै होइन, तपाईँ अन्ली फोकसिङको टाइमलाई चाहिँ कसरी फोकस गर्ने आफ्नो जीवनको जर्नीमा होइन। यो एउटा लामो जर्नी होइन, यो अन्ली सर्ट जर्नी छ। आजको भोलि जे पनि हुनसक्छ, मानिसलाई केही पनि थाहा छैन। जब मैले आफ्नो जुन टाइममा मैले सोच्ने एउटा प्रयासमा अगाडि बढ्ने क्रममा चाहिँ यस्तो रियलाइज हुँदो रहेछ कि जुन चिज लाइफमा कहिले नआउनु होइन, सायद मेरो जीवनको अन्तिम दिन हो कि भन्ने त्यो फिलिङले मान्छेलाई चाहिँ अति नै भावुक, अति नै फ्रस्ट्रेसन, अति नै मर्मस्पर्शीय, अति नै गाह्रो फिल बनाउँदो रहेछ। जुन चिज आज म तपाईँलाई केही कुराहरू सेयर गरिरहेको छु, जुन चिजले यो चिज यस्तो हो कि जुन समय यस धरतीमा जन्मिएर आएर यो टाइमसम्मको बिताउँदा सायद मान्छेलाई एउटा फिलिङ नै हुँदैन कि जुन फिलिङ हामीले गर्नुपर्ने हो मान्छेको लाइफमा चाहिँ इन्डिङ टाइममा मात्र फिलिङ हुन्छ। जुन हरेक मान्छेमा त्यो चिज आउन सक्छ जुन चिज तपाईँले अझसम्म फिलिङ नै गर्नुभएको छैन। त्यो फिलिङ हो जुन फिलिङ तपाईँले लाइफको क्रिटिकल अवस्थामा मात्र थाहा पाउनुहुन्छ। त्यही भएर अहिले सोच्ने प्रयास गर्नुहोस्, अहिले गर्ने प्रयास गर्नुहोस्, जीवनको यो स्वर्णिम समयलाई भरपुर युटिलाइज गर्ने प्रयास गर्नुहोस्। खुसी त्यहाँ नै मिल्छ, जहाँ खुसी त्यहाँ तपाईँको ड्रिम्स हुन्छ, जहाँ तपाईँको प्यासन त्यहाँ तपाईँको फोकसिङ हुन्छ। यो चिज मात्र होइन, जुन चिज तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, यो जीवनको छोटो जर्नीमा सिक्ने प्रयास अति टाइम गर्नुहोस्। तपाईँले एक महिना लाएर गर्ने काम छ भने 3 महिना लगाउनुहोस्, 4 महिना लगाउनुहोस्। इच एन्ड एभ्री सक्सेसफुल पिपुललाई फलोअप गर्नुहोस् लाइफ जर्नीमा। तपाईँको बिल गेट्सलाई हेर्नुभयो भने उसको धेरै कहानी छ। जब कुनै पनि व्यक्ति एउटा जीवनको दौडानमा अगाडि बढिरहँदा, जीवनको दौडानमा एउटा स्ट्रगल गरिरहँदाखेरि हरेक मान्छेलाई पीडा हुन्छ। त्यो पीडालाई बुझाउने एउटा साहस भनेको तपाईँ नै हो। अरूले कसैले पनि बुझाउँदैन तपाईँको पीडाको साहसलाई, तपाईँले नै बुझाउने हो। त्यो पीडाको मलमपट्टि भनेको तपाईँ नै हो, अरू कोही हुँदैन। अरू त अन्ली तपाईँलाई सजेसन दिने हो, अन्ली तपाईँले गाइड गरिदिने हो। त्यो गाइडलाई फलोअप गरेर तपाईँको तन मन वचन र कर्मले आफूलाई साहस गर्ने बानीको विकास अथवा ह्याबिट आफै बसाल्ने हो। त्यो चिज गर्ने प्रयास गर्नुहोस् जुन चिजले भोलि तपाईँलाई एउटा आनन्दको फिलिङ दिन्छ, एउटा आनन्दको स्वर्णिम समय, फ्रिडम समय दिन्छ तपाईँलाई। सबैभन्दा ठुलो कुरो, जीवन छोटो छ, जीवन सार्थक छ, जीवन स्वर्णिम छ। हरेक चिज जुन चिजलाई चाहिँ तपाईँले जसरी बुझ्नुहुन्छ नि, त्यो चिज भनेको तपाईँले गुमाउने चिज हो, गुमाउने मात्र। तपाईँले त्यसलाई कसरी चाहिँ स्केलिङ गर्ने। सो यो the most important life journey, यो यात्रामा, यात्रा गर्ने क्रममा तपाईँलाई जसरी खहरे खोलामा चाहिँ एकचोटि आउँछ, तपाईँलाई ढुङ्गाले यता पछार्छ उता पछार्छ, तपाईँले चाहिँ छेक्ने प्रयास गर्नुहोस्, त्यसलाई रोक्ने प्रयास गर्नुहोस्, त्यो उम्किन नदिनुहोस्। जब तपाईँलाई चाहिँ खहरे खोलामा जसरी भेल आउँछ नि, त्यो भेललाई चाहिँ तपाईँले चाहिँ कति लानुहुन्छ। त्यही भएको कारणले तपाईँको जीवनमा यसै एउटा मछली ढडिया जसरी तपाईँले एउटा माछा समुद्रभित्र तैरिरहेको हुन्छ भने तपाईँ पनि त्यसभित्र प्रयास गर्नुहोस्। जीवनको एउटा यात्रा गर्ने क्रममा कैयौँ उकाली ओह्राली गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो चिज चाहिँ सिक्ने प्रयास गर्नुहोस् नेक्स्ट लेभलको लागि। जुन लेभलमा पुग्नको लागि तपाईँले धेरैभन्दा धेरै चाहिँ प्रयास गर्नुपर्छ। सो यस भिडियोमा मैले के तपाईँलाई एउटा इन्फर्मेसन सेयर गरेको भन्दाखेरि the most important life जर्नीमा यो चिज भनेको चाहिँ आइरहने हुन्छ कि जति तपाईँले सेयर गर्यो नि त्यो भनेको कहिले न यो चिज आउनको लागि तपाईँलाई जीवनमा चाहिँ क्रिटिकल टाइम आउनुपर्ने हुन्छ। क्रिटिकल जब आउँछ जुन टाइममा सायद मेरो जीवन यति नै हो कि, मेरो जीवनले अरू चिज गर्न सक्दैन कि, म यतिमै सीमित हुने हो कि भनेपछि तपाईँको माइन्डले चाहिँ रिडिङ गर्छ। Life is the most important भन्दै। सो यस फेसबुक लाइभबाट तपाईँले जति पनि यस भिडियो हेर्नुहुन्छ भने सायद सिक्ने प्रयास गर्नुहोस्। यो भिडियो हेरेर मात्र हुँदैन, यो भिडियो सुनेर मात्र हुँदैन, आफूलाई फिलिङ गर्नुहोस्। जबसम्म आफूले आफूलाई फिलिङ गरिन्न, जबसम्म आफूले आफूलाई केन्द्रित भएर चाहिँ अगाडि बढाउन सकिन्न, जीवनको यात्रालाई बुझ्न धेरै गाह्रो छ। जुन तपाईँले सर्ट टाइममा बुझ्ने प्रयास यदि गर्नुहुन्छ भने आफूलाई स्ट्रङ बनाउने प्रयासतिर लाग्नुहोस्, जसको कारणले तपाईँलाई धेरैभन्दा धेरै एउटा स्ट्रङ पोटेन्सियल पावर तपाईँको मन मस्तिष्कमा बस्ने प्रयास हुन्छ। यदि हामी यो लाइफ जर्नीमा हिँडिरहने क्रममा धेरै बाधाहरू आउँछ, कति रोइन्छ, कति ठक्कर खाइन्छ, कति पीडा हुन्छ। हरेक मान्छेलाई पीडा हुन्छ, हरेक मान्छेलाई दुःख हुन्छ, तर दुःखको वेदनालाई पुग्ने तपाईँ नै हो। दुःखको वेदनालाई बिर्सिएर एउटा सुखमय तरिकाले अगाडि बढ्ने पनि तपाईँ नै हो। आफूलाई जसरी चिन्नुहुन्छ, आफूलाई जसरी निखार्नुहुन्छ, त्यही चिज तपाईँ अरू व्यक्तिलाई सेयर गर्ने हो। जति पनि आफ्नो जीवनको जर्नीमा आउने समयलाई, एउटा स्वर्णिम समयलाई चाहिँ एउटा सही डाइरेक्सनमा लाने प्रयास गर्नुहोस्। एउटा डाइरेक्सनमा हामी जाँदाखेरि चाहिँ जीवनले तपाईँलाई एउटा टाइम, घाम, पानी, हावा, वनस्पति, जीवजन्तु, यही चिज मोस्ट इम्पोर्टेन्ट छ यस वर्ल्डमा, हैन? घाम, पानी, हावा, वनस्पति, जीवजन्तु, जसको कारणले हामी बाँचिरहेका छौँ, जसको कारणले हामी यस धरतीमा रहिरहेका छौँ। यो छोटो जर्नीमा जीवनका कैयौँ अनगिन्ती यात्राहरू हुन्छन्। त्यो यात्राहरूमा हामी हिँड्ने क्रममा काँडा बिच्न सक्छ, तपाईँसँग चप्पल छैन, हैन? यदि चप्पल लाउने प्रयास गर्नुहोस्, हैन? तपाईँलाई खाली खुट्टा हिँड्नको कारण के छ, मान्छेले जुत्ता लाएर हिँड्नुको कारण के छ, हैन? आफ्नो सेफ्टी भनेको बनाइराख्नुपर्ने हुन्छ। जबसम्म हामीले आफ्नो सेफ्टीलाई क्याच गर्ने प्रयास गर्दैनौँ नि, हाम्रो जीवनमा सबैले छोडेर जान्छ, हामीले कसैले पनि सपोर्ट गर्दैन। किन गर्दैन? किन भन्दाखेरि मान्छेले सपोर्ट गर्नको लागि तपाईँले आफूलाई चाहिँ एकदम स्ट्रङफुल बनाउनको लागि चाहिँ आजदेखि प्रयास गर्न आवश्यक छ। तपाईँभित्रको क्वालिटीलाई चिन्न आवश्यक छ। तपाईँभित्रको जुन हरेक चिजभित्र एउटा न एउटा ट्यालेन्टलाई चिन्न आवश्यक छ, जुन ट्यालेन्टले तपाईँलाई अगाडि बढाउन मात्र होइन, तपाईँको फ्यामिली, तपाईँको रिलेटिभ, तपाईँको सोसाइटी, तपाईँको होल, पहिला आफूलाई चिनेर आफ्नो फ्यामिलीलाई चाहिँ सही डाइरेक्सनमा हिँड्ने प्रयास गराउनुहोस्। यो छोटो जीवनको यात्रामा अरूसँग रिसाएर, अरूसँग नबोलेर, अरूसँग दुश्मनी गरेर, अरूको रिस रास डाह गरेर हुनेवाला केही छैन। अन्ली हाम्रो पोजिटिभ माइन्डलाई चाहिँ रिफाइन गर्न आवश्यक छ। जुन हाम्रो माइन्ड नेगेटिभ नेगोसिएसनले चाहिँ केन्द्रित छ, त्यसलाई पोजिटिभ नेगोसिएसनमा ढाल्नको लागि तपाईँले हरेक कामलाई विचार पुऱ्याएर अगाडि बढ्न आवश्यक छ। यो लाइफको जीवनमा हरेक मान्छेलाई एउटा सफलता पाउने र म यो चिज गर्छु भन्ने सबैको मनभित्र हुन्छ। जबसम्म डाइरेक्सन पत्ता लगाइँदैन, जबसम्म डाइरेक्ट वेमा हामी हिँड्न सकिन्न, इन्डाइरेक्टली हामीसँग धेरै चिजहरू चाहिँ लस्ट भइरहेको हुन्छ। एकातिर तपाईँको टाइम लस्ट भइरहेको हुन्छ, अर्कोतिर तपाईँको मनी लस्ट भइरहेको हुन्छ, अर्कोतिर तपाईँको जुन हुनुपर्ने एउटा ज्ञान हो नि, एउटा नलेज, त्यो पनि लस्ट भइरहेको हुन्छ। यो चिजलाई तपाईँले चिनेर चाहिँ लगानी गर्ने प्रयास गर्नुहोस्। जुन तपाईँको टाइम भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट, हामीले चाहिँ टाइम कहिले पनि रिटर्न गर्न सक्दैनौँ, तर तपाईँको अन्य चिज, तपाईँको मनी रिटर्न होला, तपाईँको नलेज छैन भने नलेज गेन गर्न सक्नुहुन्छ, मनी छैन भने तपाईँले मनी इन्कम गर्न सक्नुहुन्छ। ओन्ली हामीले इन्भेस्टिङको टाइममा जुन यो लाइफ जर्नीमा चाहिँ सिक्ने प्रयास हो कि money is not everything, but money is very very important in our life. So त्यही भएर चाहिँ तपाईँले यो चिजलाई चाहिँ ख्याल गर्नुहोस्, जबसम्म हामीले चाहिँ यो चिजबाट चाहिँ बुझेका छैनौँ। त्यही भएर तपाईँले फेसबुक लाइभबाट चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ सिक्ने प्रयास गर्नुहोस्। धेरै चिज होइन, फेसबुकलाई मात्र सही तरिकाले युटिलाइज गर्ने प्रयास गर्नुहोस्। यही चिजबाट नै हामीले धेरै कुरा सिकिन्छ। Each and everything knowledge gain गर्ने कुरामा चाहिँ तपाईँले फेसबुकलाई चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट मेरो लाइफको एउटा पार्ट्स हो भनेर बुझ्नुहोस्। त्यही भएको कारणले यस भिडियोबाट मैले छोटो कुराहरू चाहिँ इन्फर्मेसन गरेँ तपाईँलाई। यदि यस भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। यदि युट्युबमा मेरो च्यानलमा चाहिँ प्रोफाइलमा गएर चाहिँ तलपट्टि तपाईँको फेसबुक प्रोफाइल पेजमा चाहिँ तपाईँको चाहिँ युट्युबको च्यानलको लिङ्क छ, त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ युट्युबमा गएर पनि केही छोटो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यस भिडियोबाट मैले तपाईँलाई the most important life जर्नीको विषयमा छोटो एउटा आफ्नो केही सटिक स्टोरीहरू मैले सेयर गरेँ। तपाईँलाई धेरै स्टोरीहरू त छन् जुन आगामी आउने दिनमा चाहिँ तपाईँलाई जुन मैले पाएका कुराहरू तपाईँले सेयर गर्नेछु, तर मेरो भिडियोहरूलाई चाहिँ हेर्न चाहिँ नभुल्नुहोस्। यदि मनपर्छ भने सेयर गरिदिनुहोस्, जसको कारणले यस्तै यस्तै कुराहरूमा चुकिरहेका व्यक्तिहरूको लागि केही हेल्पफुल हुनसक्छ। यदि उनीहरू इन्ट्रेस्टेड हुन्छ भने चाहिँ उनीहरूले पनि आफ्नो लाइफ सर्कललाई बुझेर चाहिँ अलिकति प्याटर्न चेन्ज गर्न पनि सक्छ। सो आजको यस भिडियोमा अन्त्यमा यही कुरा भन्छु, तपाईँले आफ्नो लाइफ जर्नीको समयलाई चाहिँ सही तरिकाले युटिलाइज गर्ने प्रयास गर्नुहोस्। Thank you so much yes video लास्टसम्म हेरिदिनु भएकोमा। नेक्स्ट भिडियोको लागि तपाईँलाई आउने नै छु।